एकैपटक 5 कम्पनीको आइपिओलाई नेपाल धितोपत्र बोर्ड अर्थात् सेबनले एप्रुभ गरेको छ। अर्थात् अब यी 5वटा कम्पनीहरूको पनि आइपिओ आउँदैछन्, हामीले यी कम्पनीको आइपिओ पनि भर्नुपर्नेछ, जसमा 3वटा कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएका छन्। ती कम्पनीको आइपिओमा हामीले कति रुपैयाँ तिर्नुपर्छ, 10 किताको कति पर्छ, त्यसको बारेमा सबै जानकारी दिनेछु। अनि ठुलो ठुलो मात्रामा आइपिओ रहेको हुनाले धेरै लगानीकर्ताहरूलाई पर्ने सम्भावना रहेको छ र ठुलो आइपिओ भएको कारणले गर्दा अब हामीले यी कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने त्यसको बारेमा पनि सबै जानकारी तपाईहरुलाई दिनेछु। अनि त्यसैगरी एउटा कम्पनीले 100 रुपियाँमा आइपिओ बिक्री खुल्ला गर्नेछ भने अर्को कम्पनीले चाहिँ जम्मा 50 रुपियाँमा, हामीले योभन्दा पहिला लगभग लगभग सोल्टी होटलको 10 रुपियाँमा देखेका थियौँ भने अन्य सबै कम्पनीको आइपिओ चाहिँ हामीले 100 रुपियाँमा देखेका थियौँ अथवा 100 भन्दा माथि देखेका थियौँ। तर अब एउटा यस्तो कम्पनी आउँदैछ जसले 50 रुपियाँमा चाहिँ आइपिओ बिक्री खुल्ला गर्नेछ। त्यो कम्पनीको बारेमा पनि सबै जानकारी दिनेछु र यी कुन कुन कम्पनी रहेका छन्, कहिलेदेखि आवेदन दिन सकिन्छ, यो सबै विषयको बारेमा तपाईहरुले आजको यो भिडियोमा नै जानकारी पाउनुहुनेछ। त्यस कारणले गर्दा भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ म हजुरहरूलाई 50 रुपैयाँमा आइपिओ बिक्री खुल्ला गर्न लागेको कम्पनीको आइपिओको बारेमा चाहिँ केही जानकारी दिन चाहेँ। 50 रुपैयाँमा आइपिओ बिक्री खुल्ला गर्न लागेको कम्पनी हाथवे इन्भेस्टमेन्ट कम्पनी रहेको छ। यो कम्पनीले 50 रुपैयाँका दरले 14,62,50,000 रुपैयाँ बराबरको 29,25,000 किता आइपिओ बिक्री गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यो हाथवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेड हो, जुन ग्लोबल आइएमईकै ग्रुपको चाहिँ इन्भेस्टमेन्ट कम्पनी रहेको छ र यो कम्पनीले चाहिँ 100 रुपियाँमा निष्कासन नगरिकन 50 रुपियाँमा चाहिँ निष्कासन गर्ने भएको हो र यसले 14,62,50,000 रुपियाँ बराबरको 29,25,000 किता चाहिँ आइपिओ बिक्री गर्नको लागि चाहिँ अनुमति पाएको छ। र अब यो कम्पनीको आइपिओमा चाहिँ हामीले कहिलेदेखि र कति किताको लागि आवेदन दिने त भन्ने विषयको बारेमा चाहिँ म तपाईहरुलाई बिस्तारै अपडेट गराउँदै जानेछु। र त्यसैगरी अर्को कम्पनी भनेको चाहिँ मिड सोलो हाइड्रो पावर लिमिटेड रहेको छ। यो कम्पनीले 100 रुपियाँमा आइपिओ निष्कासन तथा बिक्री खुला गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ, जसमा यसले 14,96,80,000 रुपैयाँ बराबरको 14,96,800 किता सेयर चाहिँ निष्कासन गर्नेछ भने यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। अनि त्यसैगरी अर्को हाइड्रो पावर कम्पनी भनेको चाहिँ मान्डो हाइड्रो पावर लिमिटेड रहेको छ। यो कम्पनीले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपैयाँ थप गरी प्रिमियमसहित प्रति किता 206 रुपैयाँका दरले 16,36,370 किता सेयर निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यो हाइड्रो पावर कम्पनी हो। अहिले धेरै हाइड्रो पावर कम्पनीको हामीले सेयर मूल्य हेर्ने हो भनेदेखि चाहिँ 300 भन्दा तल रहेको छ। कतिपय हाइड्रो पावर कम्पनीको त 200 भन्दा पनि तल रहेको छ, तर यो कम्पनीले चाहिँ 206 रुपैयाँमा आइपिओ निष्कासन गर्दैछ प्रिमियममा भनेपछि अब यो कम्पनीको आइपिओ बिक्ला कि नबिक्ला, हैन, कम्पनीको फन्डामेन्टल कस्तो रहेको छ, कम्पनी के कारणले गर्दा यसरी 206 रुपैयाँमा आइपिओ बिक्री गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ, त्यसको बारेमा चाहिँ हामीले कम्पनीको आइपिओ एनालाइसिसको भिडियो नहेरेसम्म अथवा कम्पनीको आइपिओ एनालाइसिस नगरेसम्म थाहा हुँदैन र त्यस कारणले गर्दा यसको आइपिओ एनालाइसिसको भिडियो चाहिँ मैले छिट्टै नै लिएर आउँदैछु। त्यसको लागि पनि च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। र यो कम्पनीको चाहिँ हामीले 206 रुपियाँ प्रिमियम चाहिँ तिर्नुपर्नेछ भने अर्को कम्पनी भनेको चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यो कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 139 रुपैयाँ थप गरी प्रिमियमसहित प्रति किता 239 रुपैयाँका दरले सर्वसाधारणको लागि 96 लाख किता सेयर चाहिँ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको छ। त्यसमध्ये 4,80,000 किता सेयर यसले कर्मचारीहरूको लागि चाहिँ अङ्कित मूल्यमै निष्कासन गर्नेछ भने वैदेशिक रोजगारीमा रहनुभएका नेपाली र सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ यस कम्पनीले 239 रुपैयाँका दरले चाहिँ आइपिओ बिक्री गर्नेछ।
र यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसै गरी अर्को पनि इन्सुरेन्स कम्पनी नै रहेको छ, जुन Citizen Life Insurance Company Limited रहेको छ। यो कम्पनीले पनि प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ, जसले 100 रुपियाँ अङ्कित दरमा 144 रुपैयाँ थप गरी प्रिमियमसहित 244 रुपैयाँका दरले सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि 1,12,50,000 कित्ता सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ। त्यसमध्ये 5,62,500 कित्ता सेयर यसले कर्मचारीहरूको लागि अङ्कित मूल्य अर्थात् 100 रुपैयाँमै निष्कासन गर्नेछ भने कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटल लिमिटेड रहेको छ। अब यो कम्पनीको आइपिओ चाहिँ 244 हुने भयो भनेपछि हामीले यस कम्पनीको आइपिओमा 10 कित्ता आवेदन दिनको लागि 2440 रुपियाँ चाहिँ जुट्याउनु पर्ने भयो। त्यसमा आसपचार्ज काट्छ भने तपाईँहरूले 2445 रुपियाँ चाहिँ तपाईँहरूको खातामा हुनुपर्नेछ। त्यस पछाडि मात्रै यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र यसरी यी पाँचवटा कम्पनीहरूलाई चाहिँ सेबनले एकैपटक आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। अब यी कम्पनीहरूले हाइड्रो पावरको हकमा पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारीमा रहने नेपालीहरूको लागि आइपिओ बिक्री गर्नेछन्। त्यस पछाडि हामी जनरल पब्लिकहरूको लागि चाहिँ ती कम्पनीहरूले आइपिओ बिक्री खुल्ला गर्नेछन् भने अब यी इन्सुरेन्स कम्पनी र इन्भेस्टमेन्ट कम्पनीको हकमा चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि आइपिओ बिक्री खुल्ला गर्नेछ अनि उहाँहरूको लागि आइपिओ बिक्री गरिसकेपछि मात्रै हामी अन्य सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ यी कम्पनीहरूको आइपिओ चाहिँ बिक्री खुल्ला रहनेछ। अब वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले चाहिँ यी कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिने त? हजुरहरूले यो सिटिजन र सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ वैदेशिक रोजगारीमा रहनुभएको छ भने कमसेकम पनि हजुरहरूले चाहिँ 40-50 किताको दरले चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब यो अन्य तीनवटा कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले धेरै किता आवेदन दिन जरुरी छैन, त्यही 10-20 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ भने हामी अन्य सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको हकमा भने यी कम्पनी सबै कम्पनीको आइपिओमा चाहिँ हामीले 10 किताभन्दा माथिको आवेदन दिन चाहिँ जरुरी छैन। यदि तपाईँ हाइड्रो पावर कम्पनीको आयोजना प्रभावितमा पर्नु भएको छ भने तपाईँको आफ्नो क्षमता अनुसार चाहिँ आवेदन दिन सक्नुहुन्छ। 100, 200, 500 कितासम्म पनि आवेदन दिन सक्नुहुन्छ। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले आयोजना प्रभावितबाट भरेको आइपिओमा चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने लक इन पिरियड लागू भएको हुन्छ र 3 वर्ष पछाडि मात्रै तपाईँहरूले बिक्री गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँको आफ्नो बचत कति रहेको छ त्यसैको आधारमा चाहिँ तपाईँहरूले आइपिओमा चाहिँ आवेदन दिनुहोला। र आजको लागि आइपिओ अपडेटको भिडियो यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि भिडियो मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी आजको यो भिडियोलाई चाहिँ एक लाइक पनि गरिदिनुहोला।